नमस्कार। आज हामी सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिकाको वार्ड नम्बर 1 मा छौँ, रेडियो नेपाल भन्ने ठाउँमा। हामी चाहिँ इनिसा विकको न्यायका लागि धेरै ठाउँमा पहल पनि गरियो र यो राज्यको नीतिलाई चाहिँ हामीले आत्मसात गर्दै आज हामी मृत्युवादी नागरिक अभियान 2082 को टिम काठमाडौँबाट केही सपोर्ट गर्ने साथीहरू सुर्खेत जिल्लामा पनि भएको हुँदा आज मृत्युवादी नागरिक अभियान 2082 ले इनिसा विकको न्यायिक प्रणालीका लागि हामी सक्दो सहयोग गर्नेछौँ भनेर हामी इनिसा विकको आमासँग भेटेका छौँ। हजुरको प्रतिक्रिया के छ यसमा?
मेरो त मेरो छोरीलाई चारजनाले बलात्कार गरेर हत्या गरेर मारे। त्यो हत्या गर्ने हत्यारालाई, बलात्कारीलाई नेपालमा फाँसीको सजाय होस्, मृत्युदण्ड होस् र राज्यले पनि मलाई बाँच्ने जिउने आधार दिलाओस्। मेरो सानो बाबु छ, मेरो श्रीमान परदेशमा हुनुहुन्छ, म एक्लै छु घरमा। अब मलाई त्यस्तै छ, अब अलिकति डर तरास, अब धम्कीहरू आइरहेछ। अब सबैले अब साथ सपोर्ट दिनु होला। म अब काठमाडौँ जाँदैछु मेरो छोरीको बहसको लागि, मेरो छोरीले न्याय पाउनु पर्यो। त्यही।
धन्यवाद, ठिकै छ। अब हजुरहरूको प्रतिक्रिया केही छ कि?
हाम्रो पनि चारजना अपराधीहरूलाई, बलात्कारपछि हत्या गर्ने अपराधीहरूलाई मृत्युदण्ड र फाँसीको सजाय होस्। अहिलेको कानुनले चाहिँ हत्यारा र हत्यारापछि बलात्कार गर्नेलाई मृत्युदण्डको फाँसी र फाँसीको सजाय गरोस् भन्ने हामी अहिलेको माथिका उहरूलाई पनि यही आग्रह गर्न चाहन्छौँ।
हजुरले के भन्नुहुन्छ?
मेरो पनि त्यही हो भनाइ। अब चार चारजना लागेर एउटा अनि माथि त्यसरी हत्या गरेछन्, बलात्कार गरेर हत्या गरेछन्, तिनलाई मृत्युदण्ड र फाँसीको सजाय हुनै पर्छ। अनि त्यही हो।
हजुरको भनाइ फरक छ कि यति हो?
यति नै हो मेरो पनि। अब चार चारजनाले बलात्कार गरेर एउटा चेलीलाई हत्या भएको छ र यिनीहरूलाई फाँसीको सजाय होस् भनेर हामी माथि हाम्रो न्याय दिने न्यायालयमा हाम्रा गृहमन्त्रीज्यूलाई यही कुरा भन्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद यहाँहरूलाई। मैले के भन्न चाहेँ भन्दा न्याय प्रणाली अहिले राज्यले मागेर दिँदैन, हामीले न्याय चाहिँ खोसेर लिन पर्ने अवस्था नेपालमा छ। र त्यसमा पनि विधिका शासन पद्धतिका कुरा गर्ने, सुशासनका कुरा गर्ने सरकार पनि नेपालमा आएको छ। तर अब इनिसा विक जस्ता, निर्मला पन्त जस्ता, हिजो श्रीमानबाट हत्या भएकी ईश्वरी भुजेल जस्ता महिलाहरूले आज न्याय पाउने कि नपाउने भन्ने विषयमा चाहिँ राज्यले खालको अभियान पनि चलाएको छ। र त्यो अभियान सँगसँगै हाम्रो अहिले राष्ट्रिय स्तरमा मृत्युवादी नागरिक अभियान 2082 पनि चलिरहेको छ। यो अभियानले पनि हामीले नेपालमा कुनै पनि व्यक्ति मर्छ या कसैले हत्या गर्छ भने त्यसको जवाफदेही अब राज्य हुन्छ र राज्यले मृत्युदण्डको ऐन र कानुन संशोधन संविधानमा बनाएरै ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै निर्धक्क छौँ र हुनुपर्छ यो व्यवस्था नेपालमा भनेर। अनि यो विषयमा चाहिँ हामीले अहिले सरकारसँग एक खालको सम्झौता पनि गरेका छौँ। जब मान्छे मरिसकेपछि नेपालमा चाहिँ मार्ने मान्छेलाई चाहिँ अब मृत्युदण्ड दिनुपर्छ र राज्यले संविधान संशोधन गरेर कानुनलाई चाहिँ परिमार्जन गरेर मृत्युदण्डको घोषणा गर्नुपर्छ र पीडित परिवारले यसमा पनि जिउने आधार चाहिँ केही न केही सरकारले उपलब्ध बनाउनुपर्छ भन्ने अभियानमा चाहिँ हामी लागि परेका छौँ। त्यसैले गर्दा यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन्छौँ र इनिसा विकले न्याय पक्कै पाउनेछ भन्ने हामी आशावादी छौँ। उपस्थिति तपाईँहरू सबैले अब नेपालमा चाहिँ हाम्रा लागि न्याय हुनुपर्छ र कानुन हुनुपर्छ भन्ने आवाज उठाइदिनु हुन मैले सबैलाई अनुरोध गर्न चाहेँ। फेरि यहाँ देखिएन कि
त्यो हातमा राख्नु,
तलको यस्तो गरेर एडिट पिस।
तपाईँ भन्नु होला है आफै।
मेरो छोरी इनिसा विकलाई बलात्कार गरी हत्या गरेर मारेका चारैजनालाई फाँसीको सजाय होस्, मृत्युदण्डको सजाय होस्। मेरो छोरीको के अरे मुद्दा चाहिँ सर्वोच्चमा 16 गते बहस छ पेशी। म 15 गते आउँदैछु। मलाई काठमाडौँमा रहनुहुने सबै आफन्तहरूले मलाई साथ सपोर्ट दिनुहोला, सहयोग गरिदिनु होला। सबै मेरो आफन्तभरिलाई मेरो छोरीको न्यायको लागि सबै आफन्तहरू मेरो छोरीको न्यायको लागि बोलिदिनु होला, साथ सपोर्ट दिनुहोला। त्यही नै हो।